हाम्रा परम वन्दनीय गुरुदेव ईश्वर कृष्ण महाराजजीको सत्सङ्कल्पमा तीर्थयात्रा हुँदै रहेछ कि तीर्थ जान त भक्तहरूलाई लानको लागि महाराजजी तम तयार हुनुभएको रहेछ। तीर्थ जाँदा र तीर्थ लाँदा जानेलाई पनि त्यही फाइदा छ, लानेलाई पनि त्यही फाइदा छ। अझ भनिन्छ हेर्नु, गयायाम पिण्डदानम च सर्वतीर्थ फलप्रदम। गयामा यदि हामीले पिण्डदान दिन्छौँ भने गयायाम पिण्डदानम च सर्वतीर्थ फलप्रदम भनेर भनिएको छ। गया धाममा, गया तीर्थमा गएर हामीले यदि पिण्डदान दिन्छौँ भने, आफ्ना पितृको नाममा हामीले तिलाञ्जली दिन्छौँ भने, अझ भनौँ सप्ताह यज्ञ नकलौ पुनन्तिते, सप्ताह यज्ञ लगाइदिन्छौँ भने, हेर्नुहोस् परम वन्दनीय गुरुदेवले पनि 1008 सङ्कल्प लिनुभएको रहेछ भागवतको। अब त्यो सङ्कल्पमा हजुरहरू पनि सहभागी हुनुहोला। किन? किनकि सप्ताह यज्ञ नकलौ पुनन्तिते, सप्ताह यज्ञ लगाउनाले र त्यो सप्ताह यज्ञमा भइरहेका कर्मलाई दृष्ट्यावलोकन गर्नाले, त्यहाँ भइरहेका कथालाई श्रवण गर्नाले मान्छेको कल्याण हुन्छ भनिएको छ।